र हिजो मात्र नेपालको विभिन्न स्थानमा जेएनजीको प्रदर्शनमा लगभग 20 जना युवा विद्यार्थीहरूको मृत्यु भइसकेपछि अहिले काकरभिट्टा क्षेत्र पनि त्यो आन्दोलनको रापमा रहेको छ। र यहाँ मेरो पछाडि तपाईँहरू देख्न सक्नुहुनेछ, अहिले त्यहाँ टायर जलाएर विद्यार्थीहरूले, युवाहरूले प्रदर्शन गरिरहेका छन्। र देशव्यापी रूपमा चलेको यो आन्दोलनको कभरेज गर्नको निम्ति हामी भारतीय मिडियाको पक्षबाट काकरभिट्टामा आइपुगेका छौँ र यहाँको अवस्था, ताजा अवस्था के छ हामी त्यो तपाईँहरूलाई देखाउने प्रयास गरिरहेछौँ। तपाईँहरू हामीसँग जोडिनुहोला र हामीलाई लाइक, फलो, कमेन्ट र सेयर गर्दै हामीलाई सहयोग गर्नुहोला भन्ने आग्रह पनि गर्दछौँ। दर्शकवृन्द नमस्कार, यति बेला म पूर्वी नेपालको काकरभिट्टाबाट जोडिएको छु र आज जेएनजीको आन्दोलन काकरभिट्टा पनि यथावत रहेको हामी देखाउन चाहन्छौँ। यहाँ टायर बालेर मुख्य सडकमा, राजमार्गमा टायर बालेर सडक अवरुद्ध गरिएको छ भने जेएनजीका सदस्यहरू अहिले चर्को नारा जुलुसमा रहेको हामी देखिरहेका छौँ, फ्रेममा देख्न सक्नुहुनेछ। र हिजो जेएनजीको प्रदर्शन देशव्यापी रूपमा नेपालभरि नै प्रदर्शन भइसकेपछि त्यस्तो आन्दोलनलाई निर्ममतापूर्वक दबाउन नेपाल सरकारले गोली प्रहार गर्दाखेरि 20 जना होनहार युवा विद्यार्थीहरूको हत्या, निर्ममतापूर्वक हत्या गरिसकेपछि अहिले चौतर्फी त्यसको आलोचना भइरहेको छ, त्यसको चौतर्फी निन्दा भइरहेको छ। यसै क्रममा आज काकरभिट्टामा पनि विरोध र्याली गरिँदैछ, विरोध जनाइँदैछ र यहाँ यो विरोधमा केपी शर्मा ओलीको राजीनामाको माग गरिँदैछ। केपी शर्मा ओलीले देश छोड्नुपर्ने, केपी शर्मा ओलीले सत्ता छोड्नुपर्ने लगायतका नाराहरू जेएनजी सदस्यहरूबाट गरिँदैछ। र यो हामी तपाईँहरूलाई देखाइरहेको छौँ काकरभिट्टा क्षेत्रबाट। र यतापट्टि तपाईँहरू देख्नुहुन्छ धुलाबारी जाने रोड अहिले पूर्ण रूपमा बन्द रहेको छ, यहाँ सम्पूर्ण यातायातहरू बन्द रहेको छ, सवारी साधनहरू बन्द रहेको छ। र जेएनजीका सदस्यहरूले काकरभिट्टा क्षेत्रमा सम्पूर्ण होटल व्यवसायी लगायत सम्पूर्ण व्यवसायीहरूलाई आज एक दिन बन्द राखिदिने दिनहुन आग्रह गरिएको छ र नारामा उहाँहरूले माइकमा पनि भनिराख्नु भएको छ, आग्रह पटक पटक आग्रह गरिरहनु भएको छ। 20 जना युवा विद्यार्थीहरूको खुनले हिजो जुन खुन बगेको छ सडकमा, त्यसको मूल्याङ्कन गर्नको निम्ति, त्यसको मूल्याङ्कन र त्यसलाई एकदमै श्रद्धाञ्जली अर्पण गर्नको निम्ति युवा व्यवसायीहरू, होटल व्यवसायीहरू, विभिन्न व्यवसायीहरूले पनि आज आफ्ना व्यवसाय संस्थाहरू बन्द राखिदिन अनुरोध गरिँदैछ र यो तपाईँहरूलाई हामी देखाइरहेका छौँ।
विद्यार्थी युवा मार्नु पाइँदैन, विद्यार्थी मार्नु पाइँदैन।
र यो क्रम छ, हामी देखाइरहेका छौँ। र
हतियार होसियार, केपी हतियारले फाँसी दे, केपी हतियारले फाँसी दे।
यहाँ नारा जुलुस भइरहेको हामी देखिरहेका छौँ। र
कठपुतली सरकार मुर्दाबाद, कठपुतली सरकार मुर्दाबाद, भ्रष्टाचारी खबरदार, भ्रष्टाचारी खबरदार, भ्रष्टाचारी खबरदार, युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन। चोरे सरकार मुर्दाबाद, चोरे सरकार। भ्रष्टाचारी खबरदार, खोज नसर्न हामीलाई नखोज। हत्यारा सरकार राजीनामा दे। भ्रष्टाचारी खबरदार, भ्रष्टाचारी खबरदार। मनोमानी चल्दैन, मनोमानी चल्दैन, भ्रष्ट सरकार मुर्दाबाद, जेएनजी एकता जिन्दाबाद, जेएनजी एकता जिन्दाबाद। केपी तेरो पाराले भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, कठपुतली सरकार मुर्दाबाद, कठपुतली सरकार मुर्दाबाद, भ्रष्टाचारी खबरदार, भ्रष्टाचारी खबरदार, भ्रष्टाचारी खबरदार, युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, पाइँदैन। सरकार मुर्दाबाद।